Hello everyone, welcome to my channel. आज चाहिँ म तपाईहरुको सामु चाउमिनको रेसिपी लिएर आएकी छु। आज चाहिँ यति धेरै चाउमिन बनाउन लाग्छु, फर्स्ट टाइम घरमै चाउमिन बनाउन लाग्छु क्या, मैले कहिले पनि बनाएको थिएन। आज चाहिँ मैले एक एक किलोको दुई पोका चाउमिन लिएर आएको छु र यता चम्चा र प्लेट पनि तयार पारेको छु। यता बन्द, यता हिजो बेलुका नै भिजाएको चना राखेर र यता गाजर रेडी पारेको छु र प्यानमा पानी बसाले चाउमिन उमाल्नको लागि। पानी पनि उम्लिसकेको छ र चाउमिनलाई त्यो उम्लिसकेको पानीमा हालेर स्वादअनुसार बेसार पनि एड गरेर एकछिन चलाएर एकछिन पाक्न दियो, मजाले बोइल गरेँ। अनि यतिको भइसकेपछि नि पाकिसक्यो भनेर एउटा जालीमा हालेर पुरै धोएर यहाँ जालीमा पानी तारेँ र यहाँ फेरि चिप्किन्छ भनेर एउटा नाङ्लोमा चाहिँ एकदम भिजाएर राखेँ क्या। अनि अलिअलि तेल पनि लगाउनु पर्यो नचिप्कियोस् भनेर के। अनि त्यसपछि तेल लगाएर एकछिन यसो रिम म्यारिनेट गरेँ के। अनि त्यसपछि फेरि अर्को एक पोका पनि फेरि पकाएँ। दुइटै पोका एउटै ठाउँमा एकैचोटि पकाउनलाई चाहिँ भाँडामा अटेन, त्यही भएर एउटा एउटा पोका के बोइल गरेँ मैले चाहिँ। यसलाई पनि मजाले पाक्ने गरी पकाएँ र त्यसपछि फेरि यसलाई पनि त्यही जालीमा हालेर मजाले पानी तर्काएँ। अनि त्यसपछि त्यही नाङ्लोमा फेरि त्यही माथि राखेर थोरै तेल पनि लगाएर यसरी म्यारिनेट गरेँ तेललाई चाहिँ। अनि त्यसपछि चाहिँ यो यति धेरै चाउमिन आज पकाउँदैछु फर्स्ट टाइम है। ओ my God, हामी चाहिँ 16 जना छ नि त, यो खाजा चाहिँ 16 जनाको लागि रेडी पार्दैछु। अनि त्यसपछि गाजर र प्याज चाहिँ रेडी पारेँ। अनि प्याजलाई कटिङ गरेँ, गाजरलाई कटिङ गरेँ अनि अदुवा लसुन र खोर्सानीको पेस्ट बनाउन थालेँ। त्यसपछि चाहिँ मैले तेल बसालिसकेको थियो अनि तेल पाकेर प्याज पनि हालिसकेँ। अनि त्यसपछि मैले बन्द पनि एड गरिसकेँ र मजाले एकछिन चलाउँदै पकाएँ क्या।
अनि त्यसपछि।
गाजर पनि एड गरेँ अनि त्यसपछि एकछिन चलाएँ। त्यसपछि फेरि टमाटर पनि एड गरेँ अनि अदुवा लसुनको पेस्ट पनि एड गरेँ। अनि त्यसपछि स्वादअनुसार बेसार, स्वादअनुसार नुन पनि एड गरेर मजाले एकछिन पकाएँ क्या। यतिको भइसकेपछि चाहिँ चाउमिनलाई एड गरेँ। अनि यहाँ 1 किलो जति चाउमिन पर्छ, दुई लट गरेर पकाउनु पऱ्यो क्या, नअटेको भएर। अनि यसरी मजाले पकाएँ क्या मैले, मजाले बनाएँ। मजाले यसरी चलाइसकेपछि यो रेडी भयो। अनि मैले सबैको भागमा यो चना केराउ पर्दैन होला भनेर चना केराउ छुट्टै पकाएर लगेको क्या। अनि सबैको भागमा भरे गएर बाँड्छु भनेर यसरी छुट्टै बनाएँ। अनि यो चाहिँ अचारको लागि टमाटरलाई धोएर लिएर कटिङ गरेर राखेँ। अनि त्यसपछि प्यानमा तेल बसालेँ अब एकछिन। अनि त्यसपछि यो तेल पाकिसकेपछि यो तेलमा चाहिँ एकछिन खोर्सानी फुराएँ क्या मैले। रातो खोर्सानीले चाहिँ यसको छुट्टै स्वाद आउँछ क्या। अनि त्यही भएर यो रातो खोर्सानीले मजाले तेलमा फुरायो। यतिको भइसकेपछि चाहिँ यो खोर्सानी चाहिँ अब पाकिसकेको छ। यतिको भएपछि चाहिँ मैले यो खोर्सानीलाई निकालेँ। यसको स्वाद नै छुट्टै हुन्छ कि यसरी फुराएको खोर्सानीको चाहिँ। अनि त्यसपछि यो सबै खोर्सानीलाई निकालेपछि चाहिँ मैले त्यही तेलमा अचारको लागि टमाटरलाई पकाएँ। सबै टमाटर अघि कटिङ गरेको टमाटरलाई हालेर यो चाहिँ अचारको लागि रेडी पार्दैछु। त्यसपछि एकछिन चलाउँदै पकाएँ। अनि त्यसपछि यसमा लसुन स्वादको लागि लसुन पनि थोरै एड गरेँ अनि मजाले पाक्ने गरी पकाएँ क्या। अनि स्वादअनुसार नुन, स्वादअनुसार बेसार सबै एड गरेर मजाले पकायो। अनि यो पाकिसकेपछि चाहिँ मैले त्यसपछि चाहिँ अचारको लागि टिमुर, भुटेको बदाम, काजु बदाम र ओखर रेडी पार्यो। अनि यता तिल अनि अघि फ्राई गरेको रातो खोर्सानी यी सबैलाई मिक्सचरमा अब मिक्स गर्ने भनेर सबै मिक्सचरमा हालेर एकैचोटि म्याच गर्ने भनेर हालिसकेपछि चाहिँ मैले मजाले मिक्सचरमा एकछिन म्यास गरेँ। त्यसपछि चाहिँ यो चाहिँ यतिको भयो। अब अलि मिक्स भएन, पानी थोरै एड गरेर मिक्सचर गऱ्यो भने चाहिँ मजाले मसिनो गरी मिक्सचर हुन्छ। त्यसपछि यतिको भयो। अनि यो अघि पकाएको टमाटरलाई चाहिँ ठुलो मिक्सचरमा राखेँ। यो सानो मिक्सचरमा सबै अट्दैन नि त, अनि त्यही भएर त्यो मसलालाई पनि यो ठुलो मिक्सचरमा त्यो टमाटरमा एड गरेँ अनि अचार बनाइसकेँ मैले। त्यसपछि चाहिँ मैले एकैचोटि भाग बाँडेको भिडियो देखाउँदैछु तपाईँहरू सामु। मैले चाहिँ प्याज र गाजर अनि खोर्सानी कटिङ गरेर लगेको थियो। अनि यसरी 16 जनालाई प्लेटमा हालेर सबै रेडी पारेँ। अचारलाई छेउछेउमा राखेको छ भने अनि त्यसपछि सबै आफ्नो भाग लिएर लगेर यसरी आफ्नो ठाउँमा बसेर खाँदैछु हामी यसरी सिप पनि सिक्दैछु। अनि खाजा खानलाई चाहिँ यसरी पालै पालो ल्याएर खाँदैछु, यसरी इन्जोय गर्दैछु हामी चाहिँ। यता बाहिर म्याम चाहिँ आफ्नो छोरा र म्याम चाहिँ बाहिर खाँदै हुनुहुन्छ भने आजको बाहिरी मौसम चाहिँ हल्का पानी परिरहेको छ। यो चाहिँ इन्डिया लौरीहरूको क्याम्पमा हामी तालिम गर्दैछु। Thank you so much watching my video.